यमपञ्चक अन्तर्गत आज गोवर्धन पूजा गरी मनाइँदै नेपाल सम्बत सुरु। नेवार समुदायको महापूजा पनि आजै। भारतसँग कोभिसिल्डको आवश्यक खोप खरिदका लागि प्रक्रिया सुरु, बुस्टर डोजका लागि समेत तयारी। युरोप पुनः कोभिड-19 महामारीको केन्द्रबिन्दु बनेको WHO को भनाई, खोपको कमी हुँदा संक्रमण फैलिएको दावी। र आईसीसी T20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिज श्रीलङ्कासँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। समाचार अब विस्तारमा।
यमपञ्चक अन्तर्गत आज गोवर्धन पूजा गरी मनाइँदैछ। गोवर्धन पूजामा आज गाई गोरुलाई पूजा गरी मिठो खानेकुरा खान दिएर मनाइन्छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि रहिआएको छ। गाईको पूजा गरी आजका दिन मिठा मिठा परिकार खान दिएमा गाईबाट पाइने शुद्धता सधैँ प्राप्त हुने धार्मिक विश्वास छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिनमा हातमा बाँधिएको रक्षाबन्धन गाईको पुच्छरमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि वैतरणी नदी तारिदिने धार्मिक विश्वास पनि रहिआएको छ। यसैबीच प्रत्येक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने न्यू दया भिन्तुना अर्थात् नेपाल सम्मत 1142 आज सुरु भएको छ। यस सम्मतलाई हाल नेवार समुदायले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साखुवाले विक्रम सम्वत 937मा गरिब जनताको ऋण मोचन गरी नेपाल सम्वतको सुरुवात गर्नुभएको थियो। विक्रम सम्वत 2007मा प्रजातन्त्रको स्थापना भएपछि नै नेपाल सम्वतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको हो। नेपाल सम्वतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा लगायत नेवार समुदायको बाहुल्यता रहेका स्थानमा विशेष रूपमा मनाउने गरिन्छ। रेडियो कान्तिपुरले पनि न्यूदया भिन्तुनाको अवसरमा उपत्यकाका विभिन्न स्थानहरूबाट प्रत्यक्ष प्रसारण गर्नेछ। आजैको दिन नेवार समुदायमा मह अर्थात् आत्मपूजा समेत गरिन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायले आफ्नो आत्मपूजा पर्व मनाउने गर्छन्। आत्मसन्तुष्ट बनाई खुसी राख्न सके देवी देवता पनि प्रसन्न भई आशीर्वाद दिने र जीवन लिएको पनि सार्थक हुने धार्मिक विश्वास छ।
भारतको सिरम इन्स्टिच्युट अफ इन्डियासँग आवश्यकता अनुसारको कोभिसिल्ड खोप खरिदका लागि सरकारले प्रक्रिया अघि बढाएको छ। लक्षित उमेर समूहका नागरिकलाई कोभिड-19 खोप लगाउनका लागि भारतसँग प्रक्रिया अघि बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दिपेन्द्र रमण सिंहले जानकारी दिनुभयो। नन डिस्क्लोजर एग्रिमेन्ट अर्थात् खरिद सम्झौता सार्वजनिक नगर्ने शर्तमा सो प्रक्रिया सरकारले अघि बढाएको हो। भारतसँग हालसम्म खरिद गरेर 20 लाख डोज कोभिसिल्ड खोप आयात गरिएको छ। लक्षित उमेर समूहलाई पूर्ण मात्राको खोप लगाएपछि बुस्टर डोजको लागि ध्यान दिँदै कोभिसिल्ड खोप खरिद प्रक्रिया अघि बढाइएको मन्त्रालय स्रोतको भनाइ छ। आगामी चैतसम्ममा 5 वर्ष उमेर समूह माथिका सबै जनतालाई पूर्ण मात्राको खोप लगाउने सरकारको लक्ष्य छ। हालसम्म करिब 74 लाख जनताले पूर्ण मात्राको खोप लगाएको मन्त्रालयले जनाएको छ।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टी र लोकतन्त्र रक्षाका लागि आफू 14औं महाधिवेशनमा सभापतिमा उठ्न लागेको बताउनु भएको छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै उहाँले पुस्तान्तरणले मात्रै पार्टीमा नयाँ तरंग पैदा नहुने, बरु त्यसका लागि निष्ठाको राजनीति गर्ने व्यक्ति चाहिने उल्लेख गर्नुभयो। पार्टीमा अहिले पनि स्वार्थ समूह हाबी भएकोमा नेता पौडेलले चिन्ता प्रकट गर्नुभयो। फरक प्रसंगमा उहाँले कंग्रेस 14औं महाधिवेशनपछि बलियो भएर आउने र आगामी चुनावमा एक्लै लड्ने क्षमता राख्नुपर्ने बताउनुभयो। तर अप्ठ्यारो परिस्थितिमा बनेको गठबन्धनको निरन्तरता पनि अहिलेको आवश्यकता भएको उहाँको भनाइ थियो। नेपालले अंगालेको निर्वाचन पद्धतिले कसैको स्पष्ट बहुमत आउने सम्भावना नरहेकाले पनि गठबन्धन बनाएर जाँदा सजिलो हुने पौडेलको तर्क थियो। तर जे जसरी जाने भए पनि त्यसबारे पार्टीमा पर्याप्त छलफल हुनुपर्ने उहाँको अडान छ। अघिल्लो समय पार्टीमा छलफल नै हुन छाडेकोमा पौडेलले चिन्ता व्यक्त गर्नुभयो।
जाजरकोटमा मिनी ट्रक दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा एकजना बेपत्ता भएका छन् भने 7 जना घाइते छन्। सुर्खेतबाट जुनी चाँदै जाँदै गरेको बा 5 ख 2501 नम्बरको मिनी ट्रक गैराती 11 बजेतिर जाजरकोटको रिठे खोला बाबिया टाकुरामा दुर्घटना हुँदा ठेगाना खुल्न नसकेका दिलबहादुर साईको मृत्यु भएको प्रहरीले जनाएको छ। अर्का एकजनाको शनाखत हुन सकेको छैन। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। घटना राति भएका कारण अझै ठेगाना नखुलेको र फोन सम्पर्क समेत हुन नसकेको प्रहरीले उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्व स्वास्थ्य संगठन WHOले युरोपेली मुलुक पुनः कोभिड-19 महामारीको केन्द्रबिन्दु बन्ने चेतावनी दिएको छ। कोरोना संक्रमण दर अहिलेकै गतिमा बढ्ने हो भने फेब्रुअरीसम्ममा 5 लाख नागरिकको मृत्यु हुन सक्ने WHOका युरोप प्रमुख ह्यान्स क्लोजले बताउनु भएको छ। खोप लगाउनेको संख्यामा कमी आएका कारण कोरोना भाइरसको संक्रमण फैलिरहेको WHOको तर्क छ। तीव्र गतिमा फैलिएको संक्रमणलाई रोक्ने रणनीति युरोपेली मुलुकले अख्तियार गर्नुपर्नेमा क्लोजले जोड दिनुभयो। खोप लगाउने दरमा आएको गिरावटले महामारी निम्तिने खतरा बढेको हो। स्पेनमा 80% नागरिकले पूर्ण मात्राको खोप लगाएका छन्। फ्रान्समा 68 र जर्मनीमा 66%ले मात्रै पूर्ण खोप लगाएका छन्। रुसमा 32%ले मात्रै पूर्ण मात्राको खोप लगाएका छन्। युरोपमा कोभिड संक्रमण दर पछिल्लो एक महिनामा 55%ले बढेको छ।
अफ्रिकी मुलुक नाइजरमा स्थानीय सशस्त्र समूहबीच भएको भिडन्तका क्रममा 69 जनाको मृत्यु भएको छ। बुर्किना फासो र मालीको सीमाको संवेदनशील क्षेत्रमा हिंसा भड्किएको हो। ISI र अल कायदाको स्थानीय समूहको क्रियाकलापका कारण सो क्षेत्र निकै संवेदनशील मानिन्छ। बानी बानगाउँ क्षेत्रको मेयर सहितको समूह यात्रा गर्ने क्रममा एम्बुसमा परेका हुन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। ICC T20 विश्वकप क्रिकेटमा श्रीलङ्काले वेस्ट इन्डिजमाथि जित हात पारेको छ। सुपर 12 को समूह 1 अन्तर्गतको खेलमा श्रीलङ्काले 20 रनको जित दर्ता गरेको हो। 190 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 8 विकेट गुमाएर केवल 169 रन मात्रै जोड्न सक्यो। पराजयसँगै वेस्ट इन्डिजको सेमिफाइनल प्रवेश गर्ने झिनो सम्भावना पनि समाप्त भएको छ। 4 खेल खेलेको वेस्ट इन्डिजले केवल एक खेल जितेको छ। श्रीलङ्का भने एक खेलमा जित र 3मा हार भोग्दै प्रतियोगिताबाट यसअघि नै बाहिरिसकेको छ। गैराती भएको खेलमा वेस्ट इन्डिजका लागि सिमरन हेटम्यानले सर्वाधिक 81 रन जोडेका थिए। निकोलस पुरन 46 रनमा आउट भए। श्रीलङ्काका बानिन्दु सिल्भा, बिनुरा फर्नान्डो र चामिका करुणा रत्नेले समान 2-2 विकेट लिए। दुष्मन्था चमिरा र दासुन सन्काले 1-1 विकेट लिएका थिए। यसअघि पहिले ब्याटिङ गरेको श्रीलङ्काले निर्धारित ओभरमा 3 विकेट गुमाएर 189 रन जोड्न सक्यो। श्रीलङ्काका लागि चरित असालाङ्काले सर्वाधिक 68 रनको योगदान गरे। पाथुम निसाङ्काले 51 रन जोड्दा कुशल परेरा 29 रनमा आउट भए। वेस्ट इन्डिजका आन्द्रे रसेलले सर्वाधिक 2 विकेट हात पार्दा ड्राइभन ब्राभोले 1 विकेट लिए।
ICC T20 विश्वकप क्रिकेटमा आज दुई खेल हुँदैछन्। पहिलो खेलमा नामिबिया र न्युजिल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। खेल नेपाली समयअनुसार दिउँसो 3:45 बजे शारजाहमा हुनेछ। आगामी चरण प्रवेशको सम्भावना कायम राख्न नामिबिया विरुद्धको खेल महत्वपूर्ण छ। कुल तीन खेल खेलेको न्युजिल्यान्डले दुईमा विजयी भएको छ भने एकमा हार बेहोरेको छ। नामिबिया भने विश्वकपबाट बाहिरिसकेको छ। दोस्रो खेलमा इन्डिया र स्कटल्यान्ड बीच प्रतिस्पर्धा हुँदैछ। खेल बेलुकी 7:45 बजेपछि सुरु हुनेछ। दुबईमा हुने खेलमा इन्डियाको आगामी चरण प्रवेशका निम्ति आजको खेल जित्नै पर्ने दबावमा छ। इन्डियाको सेमिफाइनल यात्रा गणितीय हिसाबमा मात्रै बाँकी छ। गणितीय सम्भावना कायम राख्न पनि जित्नै पर्ने दबाव उमाथि छ। स्कटल्यान्डले हालसम्म खेलेका सबै तीन खेलमा हार बेहोरेका कारण पनि उसको खेल इन्डियाका लागि सहज हुने विश्लेषण गरिएको छ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। यमपञ्चक अन्तर्गत आज गोवर्धन पूजा गरी मनाइँदै नेपाल सम्बत सुरु। नेवार समुदायको महापूजा पनि आजै। सरकारद्वारा भारतसँग कोभिसिल्डको आवश्यक खोप खरिदका लागि प्रक्रिया सुरु। बुस्टर डोजका लागि समेत तयारी। युरोप पुनः कोभिड-19 महामारीको केन्द्रबिन्दु बनेको WHO को निष्कर्ष, खोपको कमी हुँदा संक्रमण फैलिएको दावी। र ICC T20 विश्वकप क्रिकेटमा वेस्ट इन्डिज श्रीलङ्कासँग पराजित। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।